हाम्रा केन्द्रीय सदस्यहरू उहाँहरू।
किन कामेको?
किन गामे?
अब डरले कामेको नि।
यस्तो पनि कमाइ हुन्छ र डरले?
फर्स्ट टाइम काम्दैछु मुन्द्रे कमेडी क्लबमा। हेलो नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, यस्तो नमस्ते पनि के हो यो?
नानी नकाम्नु न।
झन् उहाँ आउनु भएको सुनेर डरले काम्दैछु त।
या त्यस्तो काम्ने मान्छे हो र? त्यस्तो होइन नि।
म चाहिँ डर लाग्छ के अब फिल्ममा बेसरी हेरेको।
ए उहाँ त राजेन्द्र दाई अहिले नै अध्यक्षज्यूले भनिसक्नुभयो, उहाँ जति मिलनसार, उहाँ जति हामीलाई माया गर्ने कति कमालो मनको हुनुहुन्छ, के को डर लाग्ने? त्यस्तैमा मान्छेको अर्कल गरेर मिल्छ?
तिमी यतै जाऊ।
त्यो त मलाई पनि थाहा छ, हाम्रो भेट पहिल्यै भइसक्यो होइन।
ए
तै पनि एउटा आउने बहाना त गर्नु पर्यो नि त। लुसु लुसु आउनु भयो त।
एकदम हिट छ, हिट छ।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम एकदम।
म चाहिँ मेरो सोल्टी नमस्कार गर्नु है।
नमस्ते नमस्ते।
ल
आया।
साह्रो छ यो राँगा ढाल्ने हो यो मुर्की।
आयौँ त हामी अब यता बिचमा गफ चल्दै थियो होला।
यो गफ त
अब हामीले त गफ
गफ पनि
चल्छ नि।
गर्दा गर्दै के हो नि?
के अरू त के हुन्छ र, त्यही हानाहानको त कुरा होला नि होइन? के थियो त बिचमा, हामीले डिस्टर्ब त गरेनौँ नि।
गरेको छैन एकदम।
होइन, यो हानामा हान मात्रै होइन, उसको त माया प्रेमको कुरा पनि छ उसको त। त्यो साइडमा राजेन्द्रको।
गीतै गीतमा नजेर हामीलाई पनि मायाले र पार्वती।
पार्वती,
लै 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 ओ भुँडी चाहिँ के हो
लै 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 लै, पार्वती थियो कि थिएन?
पार्वती अमेरिकामा छ।
पार्वती हो र?
ल फेरि शिवजी रिसायो भने त फेरि टेन्सन हुन्छ नि। पार्वती भन्दा शिवजी रिसाइदियो भने होइन।
अनि
ल ठिक छ, अब शिवाजी जो जो रिसाउनु पर्ने रिसाउन ठिकै छ। उहाँ पनि के तपाईँ जस्तै पछि भविष्यमा बन्ने रे। अनि म नि राजेन्द्र खड्गी जस्तो के भन्छ पो उहाँको रोललाई?
द्वन्द्व निर्देशक, फाइट डाइरेक्टर।
अनि हाम्रोतिर गुन्डा भन्छ त। भन्न पाए कि नपायो?
गुन्डालाई फाइट हान्न सिकाउने के को नि?
होइन, पहिला अहिले चाहिँ सिकाउनुहुन्छ, पहिला त हान्नुहुन्थ्यो नि।
मैले गुन्डा पनि भने होइन नि त, मैले स्टाइल, लुक्स, एपिरियन्स त्यो भने हो के।
त्यही त,
आम्बो त्यसै फसाउनु खोज्छौ।
ए भगवान्, लुक्स नै यस्तै राम्रो लुक्स बनाउनलाई हेर्नु जुत्ता कत्रो छ, उहाँले यस्तो के हान्नुहुन्छ, तपाईँले
त्यही
त्यही भएर त हामी पनि
त त्यो त हल्कावाला फाइट खेल्ने मान्छेको जुत्तै खतरा है।
हो,
माथि उडाउँदा के म त यो जुत्तालाई नै लेफ्ट राइट गर्न सक्दैन, मात्र जुत्ता हो। कम्पनीले हजुरकै लागि बनाइदिनु भयो होला है।
यो फिल्म लाइनले सिकाएको यस्तो लाउनु पर्छ भनेर। हलिउडको चाहिँ भिलेनहरूलाई लाउँछ भने हामीले लाउनु सक्दैन त
हो
अनि त्यही त
भाइ,
हो त,
हो
हो।
होइन?
हो नि, हो हो, यस्तो कुरा सिक्ने भने हो के।
अनि यस्तै अब तपाईँ जस्तै बन्छु भन्नुहुन्छ उहाँले, अब कपाल पनि पाल्ने रे तपाईँकै जस्तो।
आम्बो
पाल्दा पाल्दा बुढो हुन्छ नि त।
उहाँले त राम्रो देखेछ, अब त उहाँले त फेरि कपाल पाल्दा पनि करिश्मा भन्दा राम्री देखिन्छ होला, गोरो न गोरो होइन।
होइन होला अलि होइन क्या
अब सिक्नुहोस् उहाँबाट।
हो,
सिक्नु भनेको दाइ।
यसो फाइटर साइटर चाहिँ बनी हुन्छ।
होइन फाइटिङ त नसिकौँ दाइ, नाइ हात टच हुँदै मलाई कस्तो कस्तो लाग्छ।
ल ठिक छ, अब फाइटको सिन नराखौँ। म चाहिँ एक्जाम्पलको लागि हिरो नि है, म चाहिँ यहाँ बचाऊ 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 होइन, तपाईँ आउनुहोस् अनि तपाईँ बचाउन आउनुहोस् न।
नाइ म त आउँदिनँ, हान्दिनँ भक्कै लाएर।
ल
सिनेमामा त्यस्तो हुँदैन त, सिनेमा त हाने जस्तो मात्रै गर्ने हुने नि त।
केही पनि
गर्ने हो, साँच्चीकै हुँदैन।
क्या हान्न थाहा छैन र उहाँको बारेमा थाहा नि।
साँच्चीकै हुँदैन र।
यो यसमा इन्ट्रेस्टिङ सिन छ के। एउटा नयाँ बहिनी थियो, अनि सुभाष गजुरेल डाइरेक्टर, अनि मैले हिरोइनलाई समातेपछि बचाऊ बचाऊ भन्नुपर्ने थियो क्या, क्यामेरा खिचिरहेछ, अनि दुई चारपल्ट बचाऊ भनेपछि बचाउनै भनेन।
ए,
साँच्चै हो यो। बहिनी बचाऊ भन्ने किन भन्नु? मलाई नयाँ नयाँ रहेछ कि नानी, बहिनी बचाऊ भन्नु पर्ने, तपाईँले के रहेछ बचाऊ भन्नु? मैले खालि स्टाइल दिइरहेको छु कि यसरी बचाऊ सुभाष गजुरेल चाहिँ त्यहाँ बचाऊ भनेन, कट भन्यो। अनि मैले सुभाष किन कट गरेको, मुडमा थियो नि त,
ओ
किन कट? करिश्मासँग त दुइटा फिल्म छ, तर हामी चाहिँ सिस्टम तरिकाबाट होइन, पूजामा त पुरै मलाई त यहाँ हान्ने हिर्काउँछ नि त, त्यसरी हिर्कायो भने भाग्छ भन्ने प्रुफ हो।
हाम्रो त ट्रिक छ नि त। के अरे पूजाको त्यो भिलेनको नाम के अरे? सेक्सी पाण्डे।
सेक्सी पाण्डे त्रिशुल हो मेरो नाम, तपाईँले मलाई सेक्सी सेक्सी पाण्डे भन्नु।
त्यो जुन तारा फिल्ममा त चितुवासँग त साँच्चीकै गाङ्लो गुङ्लो हो नि।
राइस चढाइहाल्यो नि, यहाँबाट गयो, 55 घन्टा ट्रेनमा बसेर गयो।
त्यही त।
अनि मलाई त रिस उठिरहेको थियो हो, मलाई चाहिँ त्यहाँको इन्डियन फाइट डाइरेक्टर पनि आएको थियो कि। अनि के भन्यो भने नेपालमा गर्न सक्दैन भनेर यो हाम्रो प्रड्युसर र डाइरेक्टरले चाहिँ रमेशले भन्यो। अनि मैले चाहिँ बाघ खोजेर भेटाएन, अनि चितुवा भेटाएँ क्या, रियलै भनेको यो। अनि जलसा सबै थियो। मलाई यति इरिटेट भएको थियो कि त्यो 55 घन्टा ट्रेनमा मलाई लागिरहेको थियो। अनि मैले त ठ्याक्कै चाहिँ त्यो चितुवालाई यसरी यो हात खाओस् भनेर के यसो हात छिराइदिएँ मैले त्यसलाई त के, जलसा गरा नगरा भनेर भने कि।
अँ हात
अँ
त्यो चितुवा नि त्यो घर पालाउन हो होइन, हामीले अब जर्मन सेफर्ड पालिरहेको छ, यो पालेपछि त है भने जस्तो हुन्छ नि त, सब छक्क पऱ्यो कि त्यहाँ।
अँ अँ हुन्छ। अँ
अब त्यो चितुवासँग चाहिँ कस्तो रहेछ भने त्यो फाइटिङमा नङसँग काट्ने अनि त्यसलाई ढुक्दो रहेछ, उसले हिर्काउने हो। फर्स्ट सर्टमा राइसलाई दनक दिइहाल्यो।
ए
अब ढुकेपछि त हामीले पनि अब यहाँ मैले यहाँ कुल्च्यो भने यो बुटले कुल्च्यो भने त मलाई दनक दिइहाल्छ नि। अनि त्यो राइसले गरेन, कपाल काट भन्छ मलाई त।
अँ
राइसको चाहिँ छोटो, मेरो चाहिँ अलिकति 4-6 इन्च लामो कि,
अँ
म किन काट्ने यहाँ? त्यो फिल्ममा चाहिँ रहस्यहरू पछि हेर्दाखेरि यो फिल्मको हिरोको राजेन्द्र खड्गी हो कि राजेश हमाल हो कि
अँ अँ
त्यसो भएको थियो त्यहाँ चाहिँ।
हजुर हजुर।
अझ इन्ट्रेस्टिङ कुरा छ एउटा म भन्छु, राजेश हमालले कपाल पाल्ने थिएन त, योदेखिसम्म छोटो थियो हामीले भने नि यसरी पाल्नुपर्छ, पाल्ला पाल्ला यति लामो भएछ। अनि करिसको फ्यामिली लिएर सुनेको है मैले चाहिँ, फ्यामिली लिएर चाहिँ लन्डनबाट आएको थियो होइन, सासु ससुराहरूको आएर फिल्म देखाउन गएको अरे।
अँ अँ
अनि करिस राइस हिरो, यो हिरो हो कि हिरोइन हो भनेर के कपाल होइन करिस।
अँ
अनि अर्को कुरा मलाई चाहिँ मनमा लागेकै कुरा सोध्छु ल।
सोध्नु सोध्नु, धेरै लागेको छ हजुरको।
अब हुन्छ नि, अब बच्चाहरू चाहिँ जन्मेदेखि अब हुन्छ नि म पछि गएर हिरो बन्छु, फिल्म खेल्छु भन्छन् होइन। तपाईँ चाहिँ सानैदेखि पछि बढेर म गुन्डै बन्छु भन्ने थियो, केही रोल सोच थियो कि कसो
गुन्डा भन्ने
म त हेल्प गर्ने गुन्डै भएको थियो। त्यो समय परिस्थितिले हुने रहेछ कि यो फिल्ममा आउने भन्ने स्कोपै थिएन नि त।
भनेर त?
हाम्रो चाहिँ हामी स्पोर्टको मान्छे, कराटे सिकाइरहेको मान्छे होइन, अनि कराटे फाइट चाहियो भनेपछि हामीले चाहिँ गएँ, देखाएँ, त्यसपछि आएको हो।
यो तपाईँ त कराते खेलाडी पनि, एक दुईवटा काटा मलाई सिकाउन मिल्छ? म पनि सिक्छु।
यसो गर्ने
काँटा।
लु त।
ओ
यो
होइन त्यो अगाडि पनि सिक्छु, नम्बर
ल ल ल ल
ल
एकको काटा,
ल, यो सोल्टी पनि सिकिहाल्नु नि त यही बेलामा।
ल ल ल ल ल ए म त आलु हो, म अलि म त
ल आइज अब खेल्न आइज।
ल।
भक्कै लाग्छ।
एक नम्बर काटा।
ल यस्तो बस्ने,
यता हो, यता हो, यता।
म पनि ब्लु बेल्ट हो के।
यसो बस्ने, यो तान्ने,
कसो?
यस्तो यस्तो
एउटा तान्ने, सास तान्ने, अब छोड्ने, छोड्ने, फेरि सास तान्ने, सास तान्ने, छोड्ने।
ए छोड्नै बिर्सेछु।
अब मैले अब नेपालीमा भन्नु कि जापानिज भाषाबाट भन्नु? जापानिज भाषा भन्छ है।
ल
इच भन्ने बित्तिकै राप्पा हान्नुपर्छ है।
ल।
इच ल नि यो सात या सी या।
इच
अब यो सर्ट गर्ने।
अलि राम्रै गर न।
ल ल है, अब यहाँ कमेडी क्लबमा खतरा भयो।
के हो?
मुन्द्रेको फुलन्देको आमाले पनि कराते सिकेपछि मेरो ज्यानको केही भर भयो त।
धेरै करा पनि यहाँ टनक दिने, यहाँ टनक दिने।
हो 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 त्यस्तो।
त्यो त स्टेप लिएर राख गर्ने, यहाँ राख गर्ने, यहाँ राख गर्ने, यहाँ राख हान्ने।
ए आमा,
वाह।
अब ज्ञान पनि बटुलिहालेँ मैले। अब तपाईँलाई केही रोमान्स सोमान्स छ भने चाहिँ है त।
रोमाञ्च छ त नाच्नु पर्ला।
होइन, यो नानी अलि साह्रो साह्रै छ।
अनि
साह्रो छ, छामेकै छैन।
साह्रै साह्रै
ओ फुलन्देको आमा, अब हामीलाई पनि मायाले हेर पार्वती कुन चलचित्रको गाना थियो दाइ? कुन चलचित्रको गाना थियो हामीलाई पनि मायाले हेर?
अग्नि परीक्षा।
अग्नि परीक्षा। त्यसमा हजुर सारङ्ग श्रेष्ठजीसँग नाच्नु भएको थियो होइन त?
हो
हो।
त्यतिखेर त्यो तहल्का पनि मच्या थियो, संसदमै तहल्का मच्यो अरे।
हो यो त
अरे यार, यो भुँडीमा नाम लेखेको गीत बन्द गर्नु भन्ने पनि कुरा आयो अरे होइन?
हो।
हजुरको त खतरा अभिनय थियो। के आज त्यस्तो हुन्छ? फुलन्देको आमा तयार हुनुहुन्छ हामीलाई पनि मायाले हेर पार्वतीमा?
पार्वती
हाम्रो भुँडीमा लेखा छैन, अब नाच्नु
नलेखेर के भयो त, नाच्ने हो नि।
नाच्न त मलाई बजाइदिनुहोस् न, नाच्छौ नि, किन होइन?
नाच्ने हो अहिले दाइको इन्ट्रीमा पनि नाच्यो।
अब यसो गर्नु पर्यो, यो म चाहिँ मुन्द्रे बन्नु पर्यो, अनि सारङ्गजी चाहिँ हाम्रो नानी बन्नु पर्यो।
रनी
पर्दैन, तपाईँ नै बन्नुपर्छ मुन्द्रे तपाईँ।
ल
ल ल ल
ल
ल ओके ल है त, पऱ्यो पऱ्यो पऱ्यो।
अब लुगै खोल्नु पर्यो नि त,
ओ
होइन त? त्यसमा लुगा खोलेर पनि अलि ज्यान।
दादा पुरै केटाकेटीको होमवर्कै यहाँ सबै छ त।
अघि त्यही गएको थियो,
हामी चाहिँ पछाडि पछाडि दाइ।
हामीलाई पनि मायाले हेर पार्वती, आमुई हामीलाई पनि मनै त हो पार्वती,
लै लै लै
लै लै
हामीलाई पनि मायाले हेर पार्वती,
लै लै
हाम्रो पनि मनै त हो पार्वती।
लै लै लै।
छुट्टै आनन्द आउँदो रहेछ हजुरसँग नाच।
खतरा डान्स गर्ने चाहिँ मलाई त सारङ्गै याद दिलाइदियो नि त।
हजुर कसम, त्यसमा पनि यो स्टेप थियो।
यो
उहाँ त्यतिखेर उहाँ सारङ्गा, उहाँ चाहिँ सारङ्गी।
ठिक छ, खुसी लाग्यो। अब
ए के हो अहिले नै उता ढल्ने हो नि त।
बेहोसै हुन लाग्यो क्या।
लामो अब तपाईँ के भन्ने त, हिरो बन्ने कि गुन्डा बन्ने?
हिरो नबन्नु किन थाहा छ? हिरोको स्टाइल के हुन्छ थाहा छ? बिस्तारै आउँछ, यस्तो हुन्छ, अनि यो यस्तो हुन्छ। अब स्वागत गर्नुपर्ने बत्ती निभाइहाल्छ, खेल खतम। अब भिलेन हुने बित्तिकै यस्तो मजा आउँछ नि।
ल डन।
त्यही भिलेन खेल्ने। Okay okay okay
हो
okay
okay.
Villain, ए भिलेन
या भिलेन, चल्ती भिलेन।
आनन्द आयो नि, आनन्द आयो आयो।
भिलेन
तपाईँलाई चाहिँ आयो होला, मलाई आएन। यस्तो कहिले बानी छैन, ल्याइ ल्याइ गर्ने तपाईँको बानी छ, तपाईँलाई आनन्द आयो, डर मात्रै लाग्यो।
होइन, हिरोहरूलाई यस्तो राख्छ, अब डान्सरहरू बिस्तारै राख्छ नि त, होइन? भिलेन भने एकैचोटि गीत जस्तो एक्सनमा।
हो नि, सिधै उतै मेन पोइन्ट नै हो कि।
तपाईँको पनि पोइन्ट, उहाँको पनि भनाइ त्यही हो कि अब हिरो त ला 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 धिरो आउँछ अरे, अब तपाईँहरूको टुङ टुङ ढिसमा सिद्धिसकेको हुन्छ रोमान्स होइन? त्यही भएर उहाँले पनि चाहेको त्यही होइन त। ल ठिक छ, अब बिस्तारो हेर्दै गरौँला है हजुर।
रमाइलो त टुङ टुङ हस् त।
ल
ओके ओके, एकदम thank you.
खुसी लाग्यो।
Okay बाबु,
ल।
हात पनि के साह्रो तात्यो, सर्पले काचुली फेर्न लाग्यो।
पुरै छ यहाँ।
बाई।